साथीहरू नमस्कार। म आज एउटा ठाउँमा आएको थिएँ। एक्कासी मैले एउटा यस्तो चिजहरू देखेँ। यहाँ चाहिँ आगो बालेर टक्क उ गराएर रहेछ, टक्क आगो बालेर बसिरह जस्तो ठाउँ देखिन्छ। यहाँ एउटा ढुङ्गा छ, त्यसपछि यहाँ एउटा ढुङ्गा छ, अनि एउटा ढुङ्गा यता छ। तिनजना बसिया रहेछन् जस्तो लाग्यो यो ठाउँमा है। यतातिर खाली बोतलहरू छ। मैले बुझ्न नसकेको कुरा के हो भने नि साथीहरू, हेर्नु न यो के बनाएर रहेछ यो टक्क खोलेर है, यो बोतललाई टक्क खोलेर यहाँबाट यस्तो बनाएर राखेर चाहिँ के कारणले खोल्यो होला, यसरी के गर्नलाई खोल्यो होला, यो बुझ्न सकेन कि। यहाँ के रहेछ यसमा, एउटा सानो चिज रहेछ, के हो ताउ छिटेर गयो यहाँ। यो चाहिँ के होला फेरि, यहाँ यस्तो चिज रहेछ, यो भित्र यस्तो रहेछ। यो चाहिँ के गर्नलाई खोल्यो होला के, यस्तो तरिकाले खोलेको रहेछ। मलाई चाहिँ अचम्म लाग्यो कि यो ठाउँ फेरि यस्तो छ, माथितिर जङ्गलहरू छ होइन, यतातिर चारैतिर जङ्गल छ। म चाहिँ यहाँ पिसाब गर्ने भनेर आएको थिएँ कि, उता पर खोलाबाट पिसाब गर्ने भनेर आएको, एक्कासी यस्तो देखेँ, मलाई अचम्म लाग्यो। त्यही भएर तपाईँहरूलाई पनि देखाउनु खोजेको, यो के गराएर रहेछ यस्तो जङ्गलको बिचमा है। हेर्नु त, टक्क आगो पनि बालेको रहेछ यहाँ, आगो तापेछ यहाँ, एउटा ढुङ्गा यहाँनिर, दुईवटा, तिनजना मान्छे बसिरहेको रहेछ यहाँ, सायद तिनजना नै थियो होला, तिनवटा देखाएँ। र बियरको बोतल त अलिक पुरानो भइसकेको रहेछ, त्यो रहेछ। अनि दुई तिनवटा बोतलहरू रहेछ। एउटा बोतलमा चाहिँ यसरी दुलो पारेर यसरी किला ठोकेको रहेछ क्या, के होला भनेर जिज्ञासा लागेर भिडियो बनाएँ है। उतातिर यस्तो पनि रहेछ, उतातिर फेरि ठ्याक्कै छेउमा चाहिँ ताल गहिरो, हेर्नुहोस् त, यो बागमती खोला छ ठ्याक्कै पहाडीको दृश्य चाहिँ। पाल्नुपट्टि चाहिँ कुखुरा फार्महरू रहेछ, एकदम रमाइलो रहेछ। पहाडीको त्यो ठाउँहरू चाहिँ रमाइलो छ। तर यहाँनिर चाहिँ पुरा जङ्गल छ क्या, यतातिर माथितिर स्रो जङ्गल रहेछ, यतातिर पनि खेतबारी, तलतिर हल्का टहराहरू चाहिँ देखिन्छ। तर यहाँ चाहिँ यो चाहिँ के गरेको होला है साथीहरू, कमेन्ट गर्नुहोस् है, के को लागि यस्तो गरेको होला।